प्रधानमन्त्रीज्यू मार्फत म आग्रह गर्न चाहन्छु, कसैलाई पनि निषेध गरेर मुलुक अगाडि बढ्न सक्ने अवस्था रहेन र देखिँदैन। सबैलाई समेटेर सबैलाई साथ लिएर अगाडि जानु पर्दछ। तपाईहरू ठुलो दल हो, अग्रसरता तपाईहरूले लिनुपर्दछ। फेरि मुलुक द्वन्द्व खेप्न सक्ने अवस्थामा छैन।
संविधान जारी गर्दाखेरि यहाँ बोल्ने चाहिँ सबै दलका प्रतिनिधिहरूको यो चाहिँ के हो भन्दाखेरि संविधान सभामा भएका सदस्यहरूले त सही गरेको छ नि त, सही चाहिँ गर्ने अनि कस्तो गरेको यो चेन्ज गर्नु पर्यो भन्दैमा बोल्न चाहिँ सबैले पाउँछ, त्यो कुरै छैन।
यो आफ्नालाई चाहिँ नि जोगाउने, अरूलाई मात्र जेलमा कोच्ने सुशासनको तपाईँको नारा यही हो त? अर्को विषय, कुलमान घिसिङले यो देशको 18 घण्टा लामो लोडसेडिङ अन्त्य गर्नुभयो। त्यही कुलमान घिसिङ जसको कार्यकाल 4 महिना मात्र बाँकी थियो, तपाईँले गलत ल्याएर किन निकाल्नुभयो? चोरलाई चौतारो, साधुलाई सुली भन्ने उखानलाई चरितार्थ हुने गरी तपाईँले किन यस्तो काम गर्दै हुनुहुन्छ?
हामी चाहिँ के हो भन्दाखेरि त्यसै यो केही नगरिकन यो चाहिँ व्यवस्था आइसकेपछि आएका जेनेरेसनका वर्कर्सहरू होइनन् हामीहरू। हामी जेल गएका छौँ, पुलिसको लाठी खाएका छौँ, दुःख गरेका छौँ, कष्ट गरेका छौँ र चाहिँ प्रजातन्त्रलाई त्यसमा चाहिँ के हो भन्दाखेरि कसैबाट चाहिँ प्रहार हुँदाखेरि आफ्नो लाइफलाई चाहिँ अगाडि सारेर कुर्बानी गरेर चाहिँ त्यो जनताको अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर काम गर्ने र जनतालाई सेवा गर्नुको लागि हामी राजनीतिमा आएका हौँ। हामी यो चाहिँ के हो भन्दाखेरि लरो तरो किसिमको चाहिँ कुरा नगर्नु होला।
प्रश्न उठाउन चाहन्छु, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा एउटा बिचौलिया मात्रै हुन्। बेचेन झालाई समातिसकेपछि तपाईँले किन त्यो फाइल क्लोज गर्नुभयो? तपाईँहरूका आफ्ना ठुल्ठुला नेताहरू जोगाउने उद्देश्य नै तपाईँहरूको सुशासनको नारा हो।
यो चाहिँ मिडिया ट्रायल गर्दैमा यो चाहिँ के हो भन्दाखेरि यही हो भन्दैमा चाहिँ हुने होइन। यो धैर्य सबैले राख्नु पर्यो। यसमा चाहिँ के छ भन्दाखेरि कसैले चाहिँ बदमासी गरेको छ भने त्यो बदमासी गरेकोलाई चाहिँ के छ भन्दाखेरि त्यसको अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ। दोषीलाई चाहिँ के हो भन्दाखेरि यो विधिको शासनले चाहिँ कसैलाई चाहिँ छोड्दैन भन्ने कुरा त्यो राम्रोसँग चाहिँ बुझ्नु चाहिँ पर्यो।
अस्ति मात्र एउटा समितिको बैठकमा कसले अक्षर थप्यो, कसले नाउँ थप्यो, कसले बेइमानी गर्यो भन्ने कुरामा यत्रो खैला बैला छ मुलुकमा भने तपाईहरूले मुलुकलाई स्थिर रूपमा अगाडि लानको लागि, बदमासी गर्नेलाई दण्ड दिनको लागि, कारवाही गर्नको लागि तपाईहरू तयार हुनुपर्दछ।
त्यसमा चाहिँ अहिले चाहिँ केही तलमाथि भएको कुरा आइरहेको छ, त्यसकोमा पनि छानबिन हुन्छ। यो दोषी त कोही पनि के हो भन्दाखेरि फलानु यो चाहिँ पार्टीको फलानु नेताको नजिक हुँदैमा यो चाहिँ के छ भन्दाखेरि गर्नुहुने कामलाई चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि त्यसै चाहिँ राहत कसैले चाहिँ दिन सक्ला।
आज आम जनताले यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहेको छ। के तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने कुरा संविधान संशोधनलाई तयार हुनुहुन्छ? एकपटक छातीमा हात राखेर इमान्दारीपूर्वक भनिदिनुहोस्, तपाईँले पछिल्लो पटक सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बरबाट एकबाट जित्दै गर्दाखेरि कति करोड खर्च गर्नुभयो?
यो चाहिँ क्रिटिसाइज गर्नु त ठिकै छ, क्रिटिसाइज गर्नुहोस्, यो सरकारले यो गरेन त्यो गरेन भनेर भन्ने आफ्नो ठाउँमा छ। तर क्रिटिसाइज गर्ने पार्टीका नेताहरूले चाहिँ सरकारमा बस्दाखेरि के गरे त, त्यो पनि त बिर्सिनु भएन नि त। आफू सरकारमा हुँदाखेरि के के गर्यो त्यो पनि हामीले चाहिँ जनताले त लेखाजोखा गरिरहेको छ नि त।
हाम्रो राष्ट्रिय गान कति सुन्दर छ, सयौं फुलका हामी एउटै माला नेपाली। तर अहिलेको जुन सिस्टम छ, जुन परिस्थिति सिर्जना भएको छ, सबै फुललाई एउटै धागोमा उन्न सकेको अवस्था छैन। कार्यवाहक प्रधानमन्त्रीज्यू मार्फत म आग्रह गर्न चाहन्छु, कसैलाई पनि निषेध गरेर मुलुक अगाडि बढ्न सक्ने अवस्था रहेन र देखिँदैन। सबैलाई समेटेर सबैलाई साथ लिएर अगाडि जानु पर्दछ। तपाईहरू ठुलो दल हो, अग्रसरता तपाईहरूले लिनुपर्दछ। फेरि मुलुक द्वन्द्व खेप्न सक्ने अवस्थामा छैन। त्यो स्थिति मुलुकले हेरिरहेको छ, मुलुकले चाहिरहेको छ, तपाईहरूलाई पनि थाहा छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सबैलाई एउटै मालामा, एउटै धागोमा सबै फुललाई उनेर लिएर जाने वातावरण सिर्जना गरौँ, मेरो हार्दिक आग्रह छ। अर्को नगरपालिकाको गीत मतलब गान कस्तो राम्रो छ हेर्नुहोस् त। कागेश्वरी मनोहरा कागेश्वरी महादेवबाट सुरु हुन्छ र मनमत्ता बागमतीको बिचमा हामी बसेका छौँ।
हामी त्यो धर्म संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ, त्यसको पहिचान दिनुपर्दछ, त्यसबाट मुलुकको विकास गर्नुपर्दछ। आफ्नो परम्परागत कुरालाई छोड्नु हुँदैन भन्ने मान्यताले हामीले हरेक नगरपालिका गाउँपालिकाहरूमा जुन नाउँहरू राखेका छौँ त्यसलाई कतै हामी बिर्सन खोजेका हौँ कि छोड्न खोजेका हौँ कि भन्ने अवस्थातिर मुलुक गइरहेको छ। सबै सचेत हुनै पर्दछ। आडम्बर कसैले नगरौँ। धर्मनिरपेक्षताले मुलुक अगाडि जान सक्ने होइन, विखण्डन ल्याउन सक्दछ केही वर्षपछि। त्यसमा तपाईँ हामीले सचेत रहन पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। नामै हाम्रो त्यस्तो छन्, संस्कृति नै हाम्रो त्यस्तो छ, त्यसतर्फ जान पनि आग्रह गर्न चाहन्छु। र साथसाथै मुलुक कसले चलाएको छ भन्नेमा जनता अन्यलमा छन्। प्रधानमन्त्रीज्यू, कार्यवाहक प्रधानमन्त्रीज्यू, अस्ति मात्रै एउटा समितिको बैठकमा कसले अक्षर थप्यो, कसले नाउँ थप्यो, कसले बेइमानी गर्यो भन्ने कुरामा यत्रो खैला बैला छ मुलुकमा भने तपाईँहरूले मुलुकलाई स्थिर रूपमा अगाडि लानको लागि, बदमासी गर्नेलाई दण्ड दिनको लागि, कारवाही गर्नको लागि तपाईँहरू तयार हुनुपर्दछ। होइन, त्यो कागज 6 महिनापछि त्यो फाइल निक्लने थियो भने त्यो कसैले पनि कुरा उठाउने थिएन र अवस्था कहाँ जान्थ्यो? त्यस्ता कतिपय घटनाहरू घटेका होलान्। मलाई सम्झना छ, गणतन्त्रको जसले घोषणा गर्नुभयो, घोषणा गर्ने मान्छेले मलाई थाहा नै थिएन भन्नुभएको हो कि होइन? तपाईँहरूकै दलको चाहिँ नेता हो भने कहाँबाट कसरी घुसपैठ हुँदो रहेछ भन्नेतर्फ मुलुकको उच्च स्तरमा पनि त्यो अवस्था देखिएको छ। त्यतातिर जानु पर्दछ भन्ने मलाई लाग्दछ। र सबैलाई हार्दिक हार्दिक शुभकामना। कार्यवाहक प्रधानमन्त्री भएर यहाँ आउनु भएको छ। मैले कुनै दिन उहाँलाई फुलले स्वागत गरौँला भनेको थिएँ, त्यो कुरा उहाँलाई स्मरण होला।
माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो सरकार तपाईँहरूले के उद्देश्यको लागि बनाउनु भएको थियो? तपाईँहरूले दुईटा कुरालाई केन्द्रमा राखेर यो सरकार बनाउनु भयो। एउटा संविधान संशोधन गर्ने भन्नुभयो, दोस्रो चाहिँ नि तपाईँहरूले सुशासनको पक्षमा काम गर्ने भन्नुभयो। तपाईँहरूको संविधान संशोधनको एजेन्डा कहाँ पुगेको छ कार्यवाहक प्रधानमन्त्रीज्यू? म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले सुशासनको पक्षमा कति काम गर्नुभयो त्यो पनि प्रश्न गर्न चाहन्छु। एउटै प्रकरणमा एउटै केसमा रहेका रवि लामिछानेलाई तपाईँहरूले विभिन्न जिल्ला घुमाई घुमाई घुमाइकन फेरि बोल्ला कि भन्ने भएपछि ल तपाईँहरूले पूर्वपक्ष हालिदिनु भयो। त्यही केसमा जोडिएको ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिनमा अदालतमा उपस्थिति गराउनु र साधारण धरौटीमा छोड्ने काम यो सरकारले गर्यो। धनराज गुरुङ तपाईँहरूको पार्टीको नेता हुनुहुन्छ, उपसभापति, उहाँसँग पनि जोडिएका छन्, तर तपाईँहरूले कुनै पनि मानेमा अनुसन्धान गर्न चाहनु भएन। यो आफ्नालाई चाहिँ नि जोगाउने, अरूलाई मात्र जेलमा कोच्ने सुशासनको तपाईँहरूको नारा यही हो त? अर्को विषय, कुलमान घिसिङले यो देशको 18 घन्टा लामो लोडसेडिङ अन्त्य गर्नुभयो। त्यही कुलमान घिसिङ जसको कार्यकाल 4 महिना मात्र बाँकी थियो, तपाईँले गलत किन निकाल्नुभयो? चोरलाई चौतारो, साधुलाई सुली भन्ने उखानलाई चरितार्थ हुने गरी तपाईँहरूले किन यस्तो काम गर्दै हुनुहुन्छ? तपाईँहरू सरकारमा गइसकेपछि तपाईँहरूको पनि नेतृत्व गर्ने नेकपा एमाले, जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण भन्ने एउटा निकाय छ, त्यो प्रधानमन्त्री कार्यालय मातहतमा छ, उसले पनि अरबौं राजस्व छली गरेको भनेर मिनबहादुर गुरुङलाई चाहिँ अनुसन्धान गरिएको व्यक्तिसँग 10 रोपनी जग्गा दान लिने, उसले भवन बनाइदिएर हस्तान्तरण गर्ने त्यो काम तपाईँहरूले गर्नुभयो, मौन समर्थन जनाउनु, यही हो सुशासन भनेको। तपाईँहरूले चाहनुभएको सुशासन यस्तै हो, हामी यसको विरुद्धमा छौँ। तपाईँहरूले कैलालीको टिकापुर जग्गा प्रकरणलाई कहाँ पुर्याउनु भयो? त्यसको अनुसन्धान भएको छ कि रोकिएको छ? बाल मन्दिरको जग्गाको विषय कहाँ पुर्याउनु भयो? तपाईँको अरुण चौधरी, विनोद चौधरी लगायतका जोडिएको बाँसबारी छाला जुत्ता कारखानाको तपाईँहरूले किन त्यो फाइल क्लोज गर्नुभयो? के यही हो जनताले खोजेको तपाईँहरूप्रतिको सुशासन? त्यस्तै गरी म प्रश्न उठाउन चाहन्छु, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा एउटा बिचौलिया मात्रै हुन्। बेचेन झालाई समातिसकेपछि तपाईँले किन त्यो फाइल क्लोज गर्नुभयो? तपाईँहरूका आफ्ना ठुल्ठुला नेताहरू जोगाउने उद्देश्य नै तपाईँहरूको सुशासनको नारा हो। म प्रश्न गर्न चाहन्छु, मैले उहाँलाई नेपाली काङ्ग्रेसको आदरणीय नेताको हैसियतमा होइन, यो सरकारको एउटा जिम्मेवार उपप्रधान तथा अहिले उहाँ कार्यवाहक प्रधानमन्त्रीको रूपमा यहाँ हुनुहुन्छ। म यो जनताको तर्फबाट यो प्रश्न मैले तपाईँलाई गर्दैछु। मैले कुनै राजनीतिक आग्रह र पूर्वाग्रह राखेर यो प्रश्न तपाईँलाई गरेको छैन। यतातर्फ पनि म यहाँलाई ध्यान दिन चाहन्छु। अर्को संविधान संशोधन गर्ने कुरा तपाईँले साँच्चीकै गरेर ल्याउनुहोस्। आज आम जनताले यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहेको छ। के तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने कुरा संविधान संशोधनलाई तयार हुनुहुन्छ? यदि त्यसो हो भने आम जनताले तपाईँहरूले गर्ने निर्णयलाई स्वागत गर्नेछन्। आज देशमा निर्वाचित जनप्रतिनिधिहरू, सांसदहरू, मन्त्री बन्दाखेरि के भयो? यसले भ्रष्टाचारलाई मलजल पुग्ने काम गरेको छ। चुनाव जित्न अहिलेको जुन प्रणाली छ, प्रत्यक्ष निर्वाचित प्रणाली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, एकपटक छातीमा हात राखेर इमान्दारीपूर्वक भनिदिनुहोस्, तपाईँले पछिल्लो पटक सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बरबाट एकबाट जित्दै गर्दाखेरि कति करोड खर्च गर्नुभयो? करोड करोड खर्च गरेर चाहिँ बन्ने सांसदले उसले जनताको पक्षमा काम गर्छ कि आफ्नो त्यो ऋण उठाउने काम गर्छ? त्यस कारणले गर्दा पूर्ण समानुपातिक निर्वाचन प्रणालीले तपाईँले हुने गरी संविधान संशोधन गर्न आँट गर्न सक्नुहुन्छ कि हुन्न? यो प्रश्न पनि म जनताको तर्फबाट तपाईँका बिचमा राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले एउटा कथनी एउटा र करनी अर्को हुँदै गर्दाखेरि यो सरकार गठन भएदेखि नागरिकहरूमा ठुलो वितृष्णा चाहिँ पैदा भएको छ। यसैलाई क्यास गर्न सकिन्छ कि यो सरकारले गलत काम गर्यो, यसले सुशासन विरुद्ध काम गर्यो भन्ने कुराको छनक हाम्रो नवराज दाईको पार्टीले पाइसकेपछि उहाँहरूले के भन्नुभयो भने जनताको असन्तुष्टिलाई अब चाहिँ व्यवस्था परिवर्तनसँग जोडेर फेरि चाहिँ नि हाम्रो माइलो दाईलाई, ज्ञानेन्द्र दाईलाई चाहिँ नि नागार्जुनबाट नारायणहिटी ल्याउन सकिन्छ कि भन्ने असफल एउटा प्रयास पनि उहाँहरूले गर्नुभयो। तर त्यो सडकमा आएका जनता हाम्रो ज्ञानेन्द्र दाईलाई, हाम्रो ज्ञानेन्द्र चाहिँ पूर्व राजालाई राजा बनाउनुको लागि होइन कि तपाईँहरूले गर्नुभएको गलत कामको त्यसको चाहिँ विरुद्धमा आएका थिए भन्ने कुरा यहाँ राख्दै जनताको अपेक्षा अनुसार काम गर्नुहोस्, जनता र देशको हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुहोस्।
तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन सिस्टम छ, जुन हाम्रो चाहिँ पद्धति हो, यो जुन व्यवस्था छ, तपाईँ हामी सबैले चाहिँ बिर्सिनु भएन। के बिर्सिनु भएन त भन्दाखेरि संविधान सभाको निर्वाचन त दुई दुई पटक गराएको हो नि त। यो चाहिँ कुनै संसारमा अरू कुनै देशमा भएको होला, तर नेपालमा भयो दुई दुई पटक। र मैले भने नि ठुल्ठुलो कुरा गर्नुभन्दा पनि मौका पाउँदाखेरि डेलिभर गर्न सक्यो कि सकेन। संविधान चाहिँ जारी गर्दाखेरि आखिरमा त के हो भन्दाखेरि केही छैन, यो पार्टी, यो नेपाली काङ्ग्रेस पार्टीले के गर्दैन भन्दा भन्दै पनि नेपाली कङ्ग्रेस पार्टीकै नेतृत्वमा तत्कालीन पार्टी सभापति हाम्रो प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा सबै दलहरूलाई चाहिँ के हो भन्दाखेरि समन्वयात्मक भूमिका निर्वाह गरेर संविधान त हामीले चाहिँ जारी गऱ्यौँ नि त। संविधान जारी गर्ने जस्तो चाहिँ कठिन काममा अब संविधान त जारी भयो, तर अब चाहिँ कस्तो भन्दाखेरि संविधान जारी गरेको त्यो समयको चाहिँ जुन क्राइसिसको टाइम थियो, कति गाह्रो थियो भन्ने कुरा हामी सबै बिर्सिन्छौँ। र अब हामी चाहिँ सजिलोसँग के भन्दा कस्ता खालको संविधान बनाएको यो भनेर संविधान जारी गर्दाखेरि यहाँ बोल्ने चाहिँ सबै दलका प्रतिनिधिहरूको यो चाहिँ के हो भन्दाखेरि संविधान सभामा भएका सदस्यहरूले त सही गरेको छ नि त, सही चाहिँ गर्ने अनि कस्तो गरेको यो चेन्ज गर्नु पर्यो भन्दैमा बोल्न चाहिँ सबैले पाउँछ, त्यो कुरै छैन। तर एउटा कुरा के हो भन्दाखेरि सबैले चाहिँ यसमा चाहिँ मनन गरौँ, 17 सालमा चाहिँ गुमेको जनताको अधिकारहरू पुनर्बहाली गर्नको लागि हामीले चाहिँ 30 वर्षभन्दा बढी चाहिँ सङ्घर्ष गर्नु परेको कुरालाई पनि त बिर्सिनु भएन नि। आखिरमा 17 सालमा गुमेको जनताको अधिकार, मौलिक अधिकारहरू कहिले हामीले चाहिँ प्राप्त गऱ्यौँ त भन्दाखेरि 46 सालको जनआन्दोलनमा यो चाहिँ जुन सर्वोच्च कमान्डर गणेशमान सिंहजीको नेतृत्वमा सबै दलहरूलाई चाहिँ कार्यगत एकताको आधारमा त्यो जनआन्दोलनलाई ड्राइभ गरेर 17 सालमा गुमेको अधिकार हामीले प्राप्त गरेको कुरालाई पनि बिर्सिनु भएन। यहाँ कुरा के छ भन्दाखेरि प्राप्त गर्नमा चाहिँ हामी चाहिँ मिल्ने अनि प्राप्त गरिसकेको अधिकारलाई सुरक्षित संस्थागत गरेर त्यसलाई चाहिँ अगाडि बढाउने काममा अनि चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ अलिक कमी कमजोरी भएको देखा परेको छ। त्यसमा अब हामीले चाहिँ करेक्सन गर्ने कि नगर्ने कुरा सवाल त्यही हो। करेक्सन गर्यो भने राम्रो हुन्छ। र चाहिँ एउटा कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले यो चाहिँ क्रिटिसाइज गर्नु त ठिकै छ, क्रिटिसाइज गर्नुहोस्, यो सरकारले यो गरेन त्यो गरेन भनेर भन्ने आफ्नो ठाउँमा छ। तर क्रिटिसाइज गर्ने पार्टीका नेताहरूले चाहिँ सरकारमा बस्दाखेरि के गरे त, त्यो पनि त बिर्सिनु भएन नि त। आफू सरकारमा हुँदाखेरि के के गर्यो त्यो पनि हामीले चाहिँ जनताले त लेखाजोखा गरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि मुख्य कुरा के हो भन्दाखेरि हामी चाहिँ सबै यो चाहिँ विधिको शासन स्थापित हुनुपर्छ भनेर चाहिँ लडेका मान्छेहरू हौँ हामीहरू। हामी चाहिँ के हो भन्दाखेरि त्यसै यो केही नगरिकन यो चाहिँ व्यवस्था आइसकेपछि आएका जेनेरेसनका वर्कर्सहरू होइनन् हामीहरू।
हामी जेल गएका छौँ, पुलिसको लाठी खाएका छौँ, दुःख गरेका छौँ, कष्ट गरेका छौँ र चाहिँ प्रजातन्त्रलाई त्यसमा चाहिँ के हो भन्दाखेरि कसैबाट चाहिँ प्रहार हुँदाखेरि आफ्नो लाइफलाई चाहिँ अगाडि सारेर कुर्बानी गरेर चाहिँ त्यो जनताको अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर काम गर्ने र जनतालाई सेवा गर्नुको लागि हामी राजनीतिमा आएका हौँ। हामी यो चाहिँ के हो भन्दाखेरि लरो तरो किसिमको चाहिँ कुरा नगर्नु होला। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ आलु यो कुहियो भने चाहिँ बास्केटमा भएको आलु सबै यो चाहिँ के छ डोकोमा भएको सबै कुहिन्छ भनेर भन्छ। आँपको पनि त्यस्तै हो। तर कुरा के हो भन्दाखेरि कुहिएकोहरूलाई चाहिँ छान्ने काम त जनताले पनि त गर्नु पर्यो नि त। यो चाहिँ कुरा के हो भन्दाखेरि सबैलाई एउटै डोलो डालोमा राख्ने, एउटै ड्याङमा यो चाहिँ के छ भने इमान्दारिताका साथ सेवा गर्नुको लागि राजनीति गर्नेहरूलाई पनि एकै थलोमा चाहिँ यो चाहिँ डालोमा राखेर यो चाहिँ मूल्याङ्कन गर्ने प्रथा कतिको चाहिँ राम्रो हो भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो सबैले। र म खास गरेर लामो कुरा गर्नुभन्दा पनि यो नगरपालिकाको यो जुन आज चाहिँ भवन चाहिँ प्रशासकीय भवन उद्घाटन भएको छ, यो उद्घाटन भएको चाहिँ भवन यो चाहिँ जनताको सेवाको लागि हाम्रा चाहिँ जननिर्वाचित प्रतिनिधिज्यूहरूबाट चाहिँ यसलाई चाहिँ राम्रोसँग यसलाई चाहिँ व्यवस्थापन गरेर सेवालाई यो इफेक्टिभनेस प्रभावकारितालाई सेवाको चाहिँ त्यसमा जनताले चाहिँ त्यो महसुस हुने गरिकन तपाईँहरूले चाहिँ गर्नुको लागि गर्नुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि विधिको शासनमा के हो भन्दाखेरि यो चाहिँ मिडिया ट्रायल गर्दैमा यो चाहिँ के हो भन्दाखेरि यही हो भन्दैमा चाहिँ हुने होइन। यो धैर्य सबैले राख्नु पर्यो। यसमा चाहिँ के छ भन्दाखेरि कसैले चाहिँ बदमासी गरेको छ भने त्यो बदमासी गरेकोलाई चाहिँ के छ भन्दाखेरि त्यसको अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ। दोषीलाई चाहिँ के हो भन्दाखेरि यो विधिको शासनले चाहिँ कसैलाई चाहिँ छोड्दैन भन्ने कुरा त्यो राम्रोसँग चाहिँ बुझ्नु चाहिँ पर्यो। हामी सबैले चाहिँ के हो भन्दाखेरि विधिको शासनलाई ध्यानमा राखेर आफ्नो चाहिँ गतिविधिहरू पनि हामीले चाहिँ गर्न पाउनु पर्यो। आवाज उठाउनुहोस्, तर चाहिँ के हो भन्दाखेरि शान्तिपूर्ण तवरले हुनु पर्यो। यो चाहिँ ल एन्ड अर्डरलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि डिस्करेज गर्ने खालको चाहिँ हुनु भएन। आफ्नो कुरा राख्ने, तर चाहिँ के हो भन्दाखेरि जनताले म्यान्डेट नदिएसम्म त के हो भन्दाखेरि जसले जे भने तापनि अहिले संविधान सभाबाट जारी भएको यो 72 सालमा चाहिँ जारी भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ, यो संविधानले चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ आवश्यक परेका यो चाहिँ निजामती कर्मचारीहरूको चाहिँ जुन विधेयक हो त्यसमा चाहिँ अहिले चाहिँ केही तलमाथि भएको कुरा आइरहेको छ, त्यसकोमा पनि छानबिन हुन्छ। यो दोषी त कोही पनि के हो भन्दाखेरि फलानो यो चाहिँ पार्टीको फलानो नेताको नजिक हुँदैमा यो चाहिँ के छ भन्दाखेरि गर्नुहुने कामलाई चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि त्यसै चाहिँ राहत कसैले चाहिँ दिन सक्ला? समाज त एकदम एक्टिभ छ नि त। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ बडो मुस्किलले यो चाहिँ गुमिसकेको अधिकार, जनताको अधिकार आएको छ र अहिले चाहिँ जुन संविधान जारी भएको छ त्यो संविधानलाई चाहिँ अब हामीले चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसैको आधारमा चाहिँ राजनीतिक स्थिरता र स्थायित्वको जगमा चाहिँ अब हामीले चाहिँ हरेक नेपालीको चाहिँ चाहना के छ भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन सहज हुनु पर्यो भन्ने छ। त्यो गर्नुको लागि अब हामीले चाहिँ त्यो डाइरेक्सनमा चाहिँ हामीले चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ लग्नुको लागि हामी सबै मिलेर चाहिँ अगाडि बढौँ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। अब हुन त यो खास गरेर यो चाहिँ जुन भवन छ यो भवनले चाहिँ यहाँको चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ धेरै सेवा यसो चाहिँ पुर्याउनुको लागि यसो चाहिँ मद्दत गर्नेछ भन्ने पुरा विश्वास लिँदै र चाहिँ यो सबैको यो चाहिँ के हो भन्दाखेरि यो कसैको होइन, यो सबैको,